बुद्धि सबैलाई दिने होइन रहेछ, बुद्धि दिने नै होइन क्या कसैलाई पनि। त्यो बुद्धिले फलिफाप हुन्छ भने आफूलाई फलिफाप गर्ने हो रहेछ क्या, अरूलाई किन गर्ने होइन। प्रशासन चोकमा त्यो एउटा पिपलको रुख छेउमा एउटा होटल छ, अनि त्यहाँ चाहिँ 120मै मासु भात या त भनौँ माछा भात जे खान मन पाउँछ अरे भनेर सुनेको थिएँ। अनि आज ठिक्क मौका परेर म खाना आएको छु। अनि सो मेरो खाना आइसकेको छ है। आज मेरो गाडीमा पेसेन्जरहरू चढेको होइन, सब पेसेन्जरहरू चाहिँ मेरो खलासी बन्दिरहेको क्या आज चाहिँ। उहाँ बुनु होइन, उता पछाडि
ओइ नमस्ते गर्नु सबैजनाले, भ्लग रहेछ।
देखाइदेऊ त, सबलाई देखाइदेऊ त,
नमस्ते।
सबलाई देखाइदेऊ त उता। दुइटै बिहेको बेहुलाहरूले चाहिँ दाइलाई पनि पठाइदिनु भनेको रहेछ। सो म ठ्याक्क आउने बित्तिकै नुहाउँदै थिएँ, अनि मम्मीले भन्नुभयो, अनि सो त्यही भएर आज मैले घरमा खाना नखाइकन चट्ट म र अनिस भएर होइन चट्ट हड्डी तोड्न जाँदैछौँ गाइस दुइटा बिहेमा। फेरि लास्टमा सकिसकेको भयो भने तनाव हुन्छ फेरि होइन, छिटो छिटो होइन यार। सो हामी बाइकमा जाँदैछौँ गाइस, पुरा हतारमा एकदम नसकियोस् भनेर फटाफट जाँदैछौँ गाइस। अनि गाइस एउटा कुरा है त, तपाईँले विगत भनौँ 10 वर्षदेखि या 15 वर्षदेखि तपाईँहरू कमाउन थाल्नुभयो है, तपाईँ आफ्नो लागि परिवारको लागि कमाउन थाल्नुभयो। तर 10 वर्षदेखि या तपाईँले कमाएको 5 वर्षदेखि तपाईँसँग सेभिङ भनेको जिरो छ, एक रुपियाँ पनि तपाईँले अहिलेसम्म सेभिङ गर्न सक्नु भएको छैन होइन। मैले यत्रो कमाएँ तर मसँग कसैले होइन 2 रुपियाँ पनि सापट्टि माग्न खोज्दा म दिन सक्ने अवस्था छैन भन्ने जस्तो लाग्छ भने तपाईँले एउटा थोरै सेभिङ होइन, थोरै यस्तो एउटा सेभिङ गर्नुहोस् जसले गर्दा त्यो सेभिङले तपाईँको जीवनको रिस्क वहन पनि गर्नेछ र तपाईँको भविष्यको त्यो पैसा लगानी पनि बन्नेछ। सो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट म तपाईँलाई सहयोग गर्नको लागि हरपल तयार रहनेछु। सो तपाईँले आफ्नो जीवनको एउटा भोलिको लगानी र जीवनको रिस्कलाई वहन गर्नको लागि सिटिजन लाइफ इन्सुरेन्समा खाता खोलेर आफ्नो भविष्यलाई सुनिश्चित गर्नुहोला है त guys. Yes, alright guys, so hello guys, नमस्ते। अनि फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइज, फेरि पनि म्याजिक भ्लग। अनि नसोचेको तरिकाले एकदम माथि चढेर तल झरिएको छ भन्न खोजेको, तनावमा छु गाइज लास्टै है। तपाईँलाई यो कति थियो त नम्बर, 2691 नम्बर गाडीमा जुन चलाउँदै थिएँ नि, त्यो गाडी साउले अलिक दिन चलाउनु मेरैमा, अलिक दिन मेरैमा बस्नु दाइ कतै नजानु भनेर चाहिँ पुरा भनिरहेको थिएँ साउले होइन। अनि त्यहाँबाट जस राम्रै छ, अब मजाले आफूले जाने कुराहरू पनि सेयर गरियो, सिकाइयो, सबै कुराहरू राम्रै भयो। अनि हिजो गाडी बनाउने प्लान थियो नि त, अनि हिजो गाडी बनाउने भनेर ल म बनाउने भए म आउँदिनँ, के गर्न आउनु होइन, तपाईँ आफै बनाउनु भनेर छोडिदिएको थिएँ नि त। अब आज तपाईँलाई 29 गते भइहाल्यो, असार 29 गते। अनि हिजो 28 गते चाहिँ ल बनाउनु नि त तपाईँ मजाले गाडी साडी बनाउनु, अनि 1-2 घन्टा त हो नि, अनि मलाई फोन गर्नु भनेको थिएँ। अनि 1-2 घन्टा धेरै भइसक्दा पनि तपाईँलाई फोन सोन आएन, मैले कल गरेको थिएँ अनि फोन उठाएनन्। अनि सोचेँ अब पानी पनि पर्दै थियो हिजो, त्यसैले हो कि बा अल्छी लागेर बसेको होला भनेर म पनि यता स्वास्थ्य बिमाहरूको काम होइन, तपाईँले हेर्नुभयो नि हिजो स्वास्थ्य बिमाहरूको काम गर्न थालेँ, यताउति म पनि आफै बिजी भएँ। अनि बेलुकातिर कुरा भयो मेरो होइन, अनि बेलुकातिर कुरा भएपछि चाहिँ हिजो बुढाले चाहिँ आफै गाडी कुदाएछन् क्या, एक्लै गाडी कुदाएछन् होइन। अनि त्यहाँपछि फेरि मलाई कल गरेको रहेछ, मैले मोबाइल चार्जमा राखेर बजार गएको थिएँ। अनि बेलुका आउँदाखेरि चाहिँ कल ब्याक गरेको, अनि मैले आफै कुदाउन थालेँ, अब तपाईँ हेर्नु नि त यताउति भन्न थालेँ होइन। सुरुमै भनिदिएको भए त होइन, ल है म अब यस्तो आफै कुदाउँछु बेलुकै भनिदिएको भए त म मजाले बेलुका गाडी खोजिहाल्थेँ नि त, कुनै न कुनै खोजेर हिजो कुदाउँथेँ, हिजो मेरो रोजी मऱ्यो। के भन्ने यार गाइज, यो लाइनमा नि कोही विश्वासिलो भएन क्या, न साउ गतिलो भेटिन्छ है, न तपाईँलाई स्टाफ गतिलो हुन्छ। स्टाफ राम्रो भयो भने साउले यसरी मारिदिइहाल्छन्, साउ राम्रो भयो भने स्टाफले मारिदिइहाल्छ होइन। सो यो लाइनमा नि गरिखान तनावै छ यार, सोझो भएर कामै छैन यार। म सोझो भएर हरेक कुराहरू होइन गर्छु नि। हिजो त्यो गाडी अब महिना दिन जे भयो भने एउटा आश हुन्छ नि त गाइज होइन, अब महिना दिनसम्म गाडी चलाउन पाइयो भनेपछि त ढुक्क भयो नि त, ल एउटा महिना दिन केही कसो भए पनि चल्छ नि त मेरो भन्ने हिसाबले होइन, एउटा आश थियो। अनि बेलुका त्यस्तो भनेपछि त होइन यस्तो मुड अफ भयो, मेरो आँखा पनि हेर्न सक्नुहुन्छ होइन, पुरा बिहान त कस्तो रुए जस्तो अनुहार थियो क्या, ए साथीभाइले नि के सोच्ला भनेर। अनि मैले लास्टमा होइन चस्मा लाएर हिँडेको, धन्न चस्मा लगाएर हिँडेको, आज फेरि घाम पनि टन्टलापुर भइदियो क्या। तपाईँ हेर्न सक्नुहुन्छ होइन, हातमा पसिना है टल्किरहेको छ पसिनाहरू। सो पसिना पनि त्यस्तै बवाल टाइपको आयो, जस गर्मी भयो होइन, त्यसले गर्दा चस्मा लाउनु पनि फाइदै भयो मलाई, टाउको पनि दुख्छ नि त मेरो, त्यसले गर्दा मलाई जस राम्रै भयो। यस्तो छ है गाइज, के भन्ने होइन। जे होस् हिजोबाट फेरि एउटा कुरा मैले के सिक्न पाएँ भने नि, यो मान्छेलाई चाहिँ होइन कसैलाई पनि नि मनको कुरा चाहिँ सेयर गर्नु नहुने रहेछ होइन। तपाईँको हुन्छ नि मनभित्रको कुराहरू एकदम गोप्य कुराहरू होइन, यस यदि भनौँ न मान्छेलाई अनावश्यकमा नि बुद्धि ज्ञान बाँड्ने नै होइन रहेछ क्या। मलाई भन्नुहुन्छ मम्मीले, तपाईँ त ज्ञान बाँड्दै हिँड्छ सरलाई, यस्तो बुद्धि नदे यो त्यो होइन। यस हिजो सिक्न पाइयो। हुन त मलाई गुनासो छैन उहाँबाट पनि होइन, उहाँको सम्पत्ति उहाँको मन हुने, आखिरमा उहाँले मलाई जति दिन गरे पनि निकाल्ने नै हो, लास्टमा उसले एक्लै नै गर्ने हो, आइडिया त लिने हो नि। सो त्यो गुनासो भएन। तर त्यसबाट त्यो हुँदै गर्दा पनि मैले त्यो चाहिँ सिक्न पाएँ होइन। यस बुद्धि सबैलाई दिने होइन रहेछ, बुद्धि दिने नै होइन क्या कसैलाई पनि। त्यो बुद्धिले फलिफाप हुन्छ भने आफूलाई फलिफाप गर्ने हो रहेछ क्या, अरूलाई किन गर्ने होइन। त्यस्तो हो। ल के भन्नु अब, म चाहिँ तपाईँलाई बिहानै गाडी आज लिएको, यो हाम्रो फेरि 3627 नम्बर गाडी होइन, हाम्रो पराजुली दाईको, सनम पराजुली दाईको गाडी बिहानै कल गर्नुभएको थियो, हिजो राति कल गर्नुभएको थियो। अनि उहाँ गाडी चाहिँ आज चलाउँदैछु। अनि मैले दुई टिप तपाईँलाई इटरी नगर, के अरे इटरी बिराटनगर गरिसकेँ, अहिले तपाईँलाई इटरी आएको छु। अब यहाँबाट म बिराटनगर जान्छु। अब बिराटनगर जान्छु कि घरमा गएर खाना खान्छु त्यो चाहिँ थाहा छैन गाइज होइन। अब हेरौँ, मान्छे भएन भने दुईमा रोकेर खाना खाने, मान्छे भयो भने बिराटनगर गएर बिराटनगरमै खाना खानुपर्ने हुन्छ होइन। त्यही हो कुराकानी भनेको गाइज होइन। एकछिन भेट्नुपर्छ है त। ल गाइज 2 बजिसक्यो दिउँसोको है, अनि भोक लास्टै लाग्यो। अनि चट्ट म खाना खान आएको छु यता होटलमा नयाँ ठाउँमा गाइज। अनि हाम्रो म्याजिकको एकजना हिजो अस्तिको दिन भेट्नुभएको थियो एकजना अङ्कल, अनि त्यो अङ्कलले चाहिँ यहाँ यो ठाउँ के अरे, यो ठाउँको नाम के प्रशासन चोक। प्रशासन चोकमा त्यो एउटा पिपलको रुख छेउमा एउटा होटल छ। अनि त्यहाँ चाहिँ 120मै मासु भात या त भनौँ माछा भात जे खानु मन पाउँछ अरे भनेर सुनेको थिएँ। अनि आज ठिक्क मौका परेर म खाना आएको छु। अनि सो मेरो खाना आइसकेको छ है। अब हेरौँ त्यो तपाईँलाई भात छ, पापड, तरकारी दुईवटा रहेछ, अचार अनि दाल, यो मासु, मछली चाहिँ सकेको रहेछ। अब म टेस्ट गर्छु होइन गाइस कस्तो लाग्छ होइन, यदि राम्रो लागेछ भने त्यसपछि तपाईँहरूलाई म केही कुराहरू भन्ने छु होइन। सो त्योभन्दा अगाडि चाहिँ मैले खाना खानुपर्ने हुन्छ। यो भिडियो युट्युबमा आउँछ। ल खाना खानु ढिलो भयो, ठिक छ गाइस। यस अलराइट गाइज, मेरो खाना भइसक्यो है। अनि खाना जस राम्रो थियो, तपाईँलाई 120मा मासु भात दुईवटा तरकारी अचार पापड होइन, के चाहियो। अब बस पार्कतिर तपाईँलाई खाना मासु भातै छ पाउँछ होइन, 150 170 भइसकेको छ सबैतिर कुखुराको मासु होइन। माछा चाहिँ थाहा छैन, खसीको 200 भएको छ। सो 150 120मै तपाईँलाई माछा पनि अनि कुखुराको पनि खाना पाइन्छ भने त्योभन्दा ठुलो के चाहियो होइन। सो यो ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि ट्याक्क तपाईँलाई रोडसेसबाट रोडसेस पुग्नु हो भने रोडसेसबाट पूर्वपट्टि होइन, यो प्रशासन चोक भन्दो रहेछ। त्यहाँबाट आउँदाखेरि उ त्यो ऊ यहाँ शालिग जस्तो रहेछ ऊ यहाँनिर, अनि टक्क यहाँ पिपलको बोर्ड छ, एउटा चाहिँ ठुटे भइसकेको छ, त्यसकै छेउमा चाहिँ रहेको छ यो पसल। यसको नाम चाहिँ किन नलेख्नु भएको? पसलको नाम लेख्नु, के नाम छ पसलको? नाम लेख्नु कि क्लियर आउने मान्छेलाई हामी भन्न सजिलो हुन्छ नि यो होटल छ भनेर। खाना त तपाईँको राम्रो थियो होइन, अब त्यो हुन त सबको आफ्नो टेस्ट, म त पिरो सक्दिनँ, अलिक पिरो लाग्यो, अनि भुजिया चाहिँ अलिकति चर्को थियो, हुन त कोही कोही चर्कै खान्छ होला, तर मिठो छ खाना।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
यस सस्तो बेच्नु हुँदो रहेछ, सस्तै बेचिराख्नु, सस्तो चाहिँ किन बेच्नु भएको?
हामी सस्तै मान्छे हो नि भाइ, हामी मधेसी मान्छे हो, सस्तै बेच्छौँ। हाम्रो मधेसमा सस्तै पाउँछ क्या बिराटनगरमा।
जे छैन खाना राम्रो छ। म सकेसम्म म्याजिकको ड्राइभर मलाई पनि एकजनाले भनेको होइन, म आएँ अनि मैले भनेँ ल म पनि गएर टेस्ट गर्छु, भयो भने तपाईँलाई भन्छु।
भाइ म 20 वर्ष पुरानो ड्राइभर हो।
हो,
हो, गाउँ बिराटनगर गाडी चलाउने मान्छे हो म।
यो प्रायः ड्राइभर मान्छेले होटलले किन खोल्छ?
हो नि, मैले खोलेको सकले खोलेको, आफ्नै सकले।
होइन, धेरै यो गाडी लाइनमा पनि नि काठमाडौँ जाने जति पनि हुन्छ नि होटल सबै ड्राइभरकै हुन्छ।
त्यस्तो हुँदैन नि त भाइ। एक खाले मैले खोलेँ, म ड्राइभर मान्छे हो।
ठिक छ, ठिक छ, अब म जति
आज हिजो मलाई सब मलाई चिनाएको छ, मेरीले मारेर मलाई चिन्छ।
सक्छु होइन, म मान्छे भनिदिन्छु।
म केटाकेटीहरू।
तर पसलको नाम बनाउनु ल, पसलको नाम लेख्नु कि
म बिराटनगर मान्छे हो। जितु नाम, जितु बिराटनगर लगभग सबले चिन्छ।
जितु, तै पनि लेख्नु न, सजिलो हुन्छ होइन। ल गएँ ल।
जितु भने बिराटनगर सबले चिन्छ।
ल गाइज, अब खानासाना खाइयो होइन। मेरो म्याजिक चाहिँ उ यहाँनिर छ, टक्क रोएको छु। अघि इटरीबाट आउँदाखेरि मान्छे भएन, अलिक खाली खाली नै आयो गाडी, त्यही भएर अब पालो लाउनुपर्छ। अहिले अलिकति अझै 1-2 घन्टापछि मात्रै मान्छेहरू पुरै चल्छ, अनि त्यो भएको कारणले गर्दा अहिले चाहिँ बरु 1-2 घन्टामा पालो आइहाल्छ होला। अनि म चाहिँ पालोमै बसेर भयो भने जान्छु गाइज होइन। खानासाना पनि खाइयो, यस अलिकति पिरो लाग्यो, भुजिया चाहिँ अलिकति चर्को थियो। अब कोही कोही बेला त चर्कै खाने बानी हुनेलाई त फेरि सही हो होइन। अब म जस्तो पिरो खाना अलिकति नसक्नेलाई चाहिँ अलिक गाह्रो हो। ल गाइज, अब एकछिनमा भेट्नुपर्छ है त। यस अल राइट गाइज, अहिले चाहिँ म झुम्काबाट अब जाँदैछु है विराटनगरतिर। अनि गाइज खुसीको कुरा चाहिँ है, आज मेरो गाडीमा पेसेन्जरहरू चढेको होइन, सब पेसेन्जरहरू चाहिँ मेरो खलासी बनिरहेको क्या आज चाहिँ। उहाँ बुनु होइन, उता पछाडि
ओइ नमस्ते गर्नु सबैजनाले, भ्लग रहेछ।
देखाइदेऊ त, सबलाई देखाइदेऊ त,
हाई, नमस्ते।
सबलाई देखाइदेऊ त, ल्याउ त, सब मेरो सब खलासी ल,
इटरी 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 इटरी।
सब मेरो खलासी, सबै मेरो खलासी बनिरहेको आज है। उनीहरूले नै बोलाइदिएको सबै कस्टमरहरू।
बोलो इटरी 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 जाम। हाई गर्दौ, हाई गर्दौ न। के छ यो युट्युबको नाम तपाईँको?
मेरो फुर्के मान्छे,
फुर्के मान्छे।
फुर्के मान्छे। सो मेरो गाडीमा भएको पेसेन्जरहरू सबै उनीहरूले नै बोलाइदिएको थिएन सबलाई होइन, इटरी आउनुहोस् आउनुहोस् भन्दै उहाँ अङ्कललाई उता पछाडि होइन सबलाई बोलाइदिइरहेको क्या पुरा। म पनि ठिस भइरहेको, म त हेरेको हेरै भयो क्या, हामी त हेरेको हेरै।
भनेको सब्सक्राइब गरिदिनुपर्छ।
अगाडि हुनुहुन्छ जानकारी। ल गाई अब अलिकति चलाउन गाह्रो हुन्छ, अब के भन्नु होइन, जस खुसी लाग्यो धेरै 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 खलासी यात्रुहरू पाएर होइन, सहयोग गर्ने जस कहिलेकाहीँ यस्तो पनि पर्छ, खुसी लाग्छ। अब धेरै बोल्न सक्दिनँ, गाडी चलाउँदैछु। यस अल राइट गाइज, फाइनली आजको पनि मेरो काम होइन समाप्त भइसकेको छ, काम finish and now I am going to home होइन। म चाहिँ फेरि मेरै घरको गल्ली आइसकेको छु गाइज होइन। जे होस् आज सनम दाईको गाडी कुदाइयो अनि भोलिलाई पनि भन्नुभएको छ फेरि उहाँले होइन। जे होस् मेरो लक साला यो टिपटापको गाडी कुदाएर नि गाइज यति टेन्सन भइसकेको छ नि। अब यो भनेको तपाईँलाई कसले देला र गरौँला, कसले देला र गरौँला होइन, त्यो हुन्छ। अब थाहै भए आनन्द हुन्छ नि त, आनन्द मजाले। अब यस्तो यस्तो अस्ति 1960 कस्तो मजाले घरमा ल्याउँथे राख्थेँ होइन, सो त्यस्तो भए सजिलो। यो टिपटापमा त गाह्रै हुन्छ क्या, कसले देला र गरौँला भन्ने हुन्छ। हेरौँ कहिले अब त्यो जुर्ला होइन। सो अब भोलिलाई चाहिँ त्यही सनम दाईको मिलिरहेछ होइन। अनि आज इन्कम पनि जस राम्रै भयो, अब मलाई पनि सुहाउँदो दाइलाई पनि सुहाउँदो भयो।
दाइ पनि खुसी हुनुभयो। अनि खुसी भएर चिसो चिसो पनि खाइयो दाजुभाइले गफ गर्दै मजाले। अनि गाइज अहिले आउँदाखेरि चाहिँ तपाईँलाई टक्कसँगले यो चाहिँ हाम्रो धेरै स्टाफहरूको कमजोरी छ होइन, यो अहिलेदेखि होइन उहिलेदेखि चलिआएको नियम, यो पेसेन्जरहरूको सामान तानिदिने होइन, मान्छे नगइकन सिटीबाट नझरिकनै यो बाटोमा आउँदा आउँदै मान्छेहरू सामान खोसेर लगेर गाडीमा हालिदिने चलन छ नि त। अनि आज फेरि एउटा हल्का रमाइलो भएछ, उता जोगबनीबाट 4जना लेडिजहरू आउँदै हुँदो रहेछ सामान लिएर। अनि सिटीमा छट्ट आएपछि म्याजिकको स्टाफले त्यो कुनै कुनै म्याजिकमा त खलासी पनि हिँडेको हुन्छ नि त। अनि तिनीहरूले चाहिँ त्यो तानेर ल्याउँदाखेरि चाहिँ हतार हतारमा चाहिँ त्यो 8000 जतिको थियो अरे, त्यसमा कुर्ता चिनी 3वटा कुर्ता सेट अनि के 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 गरेर 8000 जतिको थियो। अनि छुटेछ, अनि छुटेपछि सिटी अगाडि बढेको, बिचराहरू पछ्याउँदै पछ्याउँदै कुदेर आए होइन। तर अब सिटी कता छिटो छिटो भेटेन। अनि म पनि त्यही म्याजिकमा चढेको थिएँ। अनि सबै सिटीहरूलाई हेरेको रोक्दै रोक्दै तर भेटिएन, अनि हरायो गाइस। हो त्यस्तो हुन्छ, त्यही भएर पनि यो झोलाहरू तानिदिने होइन, यसो यो गरिदिनेहरू नगर्दा बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। झोलासोला नतानिदिए, यस्तो नगरे मान्छेको सामान हराउँछ, हरेक कुरा हुन्छ। यो चाहिँ नगरौँ साथीहरू, यो राम्रो होइन होइन, नगर्नु होला। हाम्रो डिजे मामालाई पनि हेरेर आएँ। ल गाइज म घर पुगेँ, अब फ्रेस हुन्छ नि कुरा गर्नुपर्छ है त। यस अलराइट गाइज, सो अहिले म म्याजिकबाट जस्ट घर आएको होइन। अनि म बेलुका घर आइसकेपछि टक्क नुहाउँछु नि त, अनि सट्ट नुहाउँदै थिएँ। अनि मम्मीले चाहिँ गाउँमा दुइटा बिहे रहेछ, अन्त बिहे चाहिँ मैले गएर चाहिँ हल्का खानुपर्ने भयो भनेर चाहिँ भन्नुभयो होइन, किनभने त्यो दुइटै बिहेको बेहुलाहरूले चाहिँ दाइलाई पनि पठाइदिनु भनेको रहेछ। सो म ठ्याक्क आउने बित्तिकै नुहाउँदै थिएँ, अनि मम्मीले भन्नुभयो। अनि सो त्यही भएर आज मैले घरमा खाना नखाइकन चट्ट म र अनिस भएर होइन चट्ट हड्डी तोड्न जाँदैछौँ गाइस दुइटा बिहेमा। फेरि लास्टमा सकिसकेको भयो भने तनाव हुन्छ फेरि होइन, छिटो छिटो होइन यार। सो हामी बाइकमा जाँदैछौँ गाइस, पुरा हतारमा एकदम नसकियोस् भनेर फटाफट जाँदैछौँ गाइस। ल सुरु गर। ल गाइस, यो चाहिँ हाम्रो फर्स्ट हाम्रो मामाकोमा आएको छौँ होइन। हाम्रो भाइको चाहिँ यहाँ टिको डालो, त्यसको चाहिँ भेराइटी खानको लागि आएको छौँ। ल सुरु गर, सुरु।
ल ल सुरु गरेँ मैले।
ल खाउँ त। कैसान भयो बुवा?
बवाल।
ल गाइस अब खानुपर्छ है त। चिस।
ल अब गाउँमा दुई ठाउँ बिहे थियो, एक ठाउँ दाइको, एक ठाउँ अगाडि छ होइन। अब अर्को ठाउँ जानलाई हामीले जे होस् अलिअलि थोरै थोरै खाइयो होइन। अब अर्को ठाउँ जान्छु, अब नभयो भने त त्यहाँ त मै मै हुन्छ होइन। अब हेरौँ के हुन्छ, जाँदैछौँ अर्कोमा पनि।
त्यहाँ जानको लागि भनेर अलिकति मात्रै खाएर आएको क्या, त्यहाँ गएर दबाउँछु, किनभने त्यहाँ खसीको मासु छ अरे क्या, धेरै दबाउनु पर्छ गाइस, त्यहाँ गएर
त्यहाँ त धेरै दबाउनु पर्छ, नभयो भने अनि नारायणमा एकैपल्ट बच्चा भएपछि
सताउनु पर्छ मेरो लास्टमा। फाइनली गाइज सेकेन्ड टाइम। तिमी के भन्दै थियौ अरे अघि, के भन्दै थियौ अरे?
जे होस् खाना पाइयो। यहाँ पनि रहेछ सेकेन्ड लटी हो।
ल भयो।
भयो मामा, खोइ हल्का मेरो पनि
ओहो तर लाइटमा परिस नि त भाइ।
करिया छु पहिलेदेखि नै, म बच्चैदेखि करिया छु म।
त्यो गीत बन्द गर्दैन, त्यो गीत कपिराइट लाग्छ क्या। त्यहाँदेखि गीत बन्द गर्दैन, कपिराइट हान्छ।
मामा तपाईँको गाडी कहाँ बस्नुहुन्छ?
बिराटनगर यिनीहरू अझ कुदाउँछ।
होइन अहिले पनि चलाउनुहुन्छ?
गाडी कुदाएर त आएको,
होइन गाडी कहाँ राख्नुहुन्छ? उतातिर होइन?
गाडी अर्काको भाइ, अब जसको हुन्छ त्यसको।
तपाईँ राख्नुहुन्छ कहाँ? बिराटनगर पुग्नुहुन्छ कति दिन तपाईँलाई खोजेँ तर भेट्नु भएन, सायद गाडी लिएर निस्किहाल्नु भएको होला।
अब बिराटनगर
म बसेर आइहाल्थेँ यहाँ।
त्यस्तै भाइ। ल भाइ, ओइ भाइ एकछिन गीत बन्द गर्दैन, एकैछिन एकैछिन बन्द गर्दैन एकछिन।
उहाँहरू डान्स गरिरहेछ।
कपाल।
गीत बज्दैछ, आज कपिराइट हानिदिन्छ। ल सेकेन्ड टाइम हान्दैछु है, यसपल्ट चाहिँ पुरै भरेर पेट भरेर होइन।
फाइनली मामासँग भेट भयो आज धेरै दिनपछि। के छ मामा खबर?
आइफोन ठिक छ भाइ, आइफोन देखाउँदैछ केटाले, आइफोन।
एकदम।
फेरि आइफोन फेरि हराउन सक्छ
और क्या चाहिए आपको, बोलिए ना।
भाइ। हमको कुछ नहीं चाहिए, हो गया बस, पेट भर गया।
मान लीजिए मामा जो दिन भर पूरा काम करता है, ठीक है, और रात को समाज सेवा करता है, देख लीजिए इसको बोल रहा है समाज सेवा, देख लीजिए। और ये जो भाई है पश्चिम से आया है, देख आँख देख लीजिए, आँख मामा रुक्नु एक
प्योर खसीको मासु है त गाइस।
मामा पाठीको हो, कस्तो कुरा गर्नु हुँदैछ।
घोर अपमान।
अडियन्सलाई थाहा हुन्न थियो नि यार, मजा गरेको तैँले होइन भाइ, मजा गरेको गाइस।
होइन, एउटा त हुन्छ नि त रिल्स। अब त्यहाँ बिचमा रोकिदिनु क्या।
जस मजा आइरहेछ गाइस। हाम्रो अनिसलाई झन् मजा आइरहेछ, बिचरा घरमा भात खाएर एक घन्टादेखि बसिरहेको थियो। अनि मैले भनेको 3 चोटि भइसक्यो गाइस उसको, के भन्नु। फाइनली गाइज भिडियोको एन्ड गर्ने बेला पनि भइसकेको छ है, धेरै राति भइसक्यो। अनि होप कि तपाईँहरूलाई भिडियो मन पर्यो होला, फुल इन्जोय पनि गर्नु होला होइन। म्याजिकदेखि लिएर बिहेसम्मको रमाइलो भयो अनि अन्य मेरो मनको कुराहरू सबै हेर्न पाउनुभयो होला होइन, हेर्न पाउनुभयो, जे होस् रमाइलो लाग्यो होला। अब त्यही हो गाइज होइन, यस्तै हो जिन्दगी, दुःख सुख होइन, कहिले सुख कहिले दुःख सबै परिरहेको छ। यो सबैलाई झेल्दै अगाडि चाहिँ बढ्न सक्नु पर्दो रहेछ, यही नै जिन्दगी हो। सो धेरै नभनौँ, नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, स्वस्थ व्यस्त मस्त रहनु होला। हस् त भाइ, जय नेपाल गाइज। देशलाई माया गर्नुपर्छ है त।